बौद्धिक क्षमताले भ्याएर आफ्नो बोले चल्छन् हामीले पढेको, त्यो पनि हामीले 50, हामीले त्यो झगडा गर्ने उद्देश्य पनि थिएन।
अँ,
झगडा आमासम्मको मान्छेले हात हालेपछि कसरी जान्छ कि सर हात हाल्नु?
उम्,
अब हामी जस्तो छोरी मान्छे थियो भने त एक दुईजना अझै पढिन्थ्यो होला नि।
उम्,
आमासम्मको मान्छे छ पछाडिबाट हानेको छ, देख्नुहुन्छ, पछाडिबाट तानेको छ कि दाउ पारी पारी।
उम्,
अनि अझै उहाँहरूले छिटो खुला गर्नुभएको छ, हामी रेस्लर अरे, हामी च्याम्पियन अरे। हो, उहाँहरू रेस्लर होला, च्याम्पियन होला, डब्लुडब्लुतिर हेरे होला। हामी प्योर गोर्खाली हो क्या, प्योर गोर्खाली छोरी हो क्या। यो कुरा तपाईँहरू नबिर्सिनु होला। हामीसँग त्यो जिन छ, गोर्खाली जिन छ क्या हामीसँग है।
उम्,
त्यस कारणले गर्दाखेरि आमासम्मको मान्छे जो जो हुनुहुन्थ्यो त्यो दिन 15 गते जो जो आमाहरू आउनु भएको थियो, तपाईँहरूलाई धेरै धेरै नमस्कार र सम्मान।
उम्।
यस्तै खालको गर्दै जानु होला। तपाईँको छोरीहरूले पनि यस्तै खालको भोलि गएर चाहिँ तपाईँहरूको छोरीहरूलाई पनि यस्तै खालको चाहिँ आओस् होस्, त्यो पनि हामी हेर्न चाहन्छौँ। अनि तपाईँहरू
जस्तै तपाईँले त्यहाँ चाहिँ हिरासतमा चाहिँ उहाँलाई चाहिँ किन हिरासतमा लिइएन भनेर प्रश्न गर्नु भएन?
हजुर हजुर उहाँलाई खासमा हामी त्यतिखेर चाहिँ उहाँहरूलाई चाहिँ नैतिक समर्थन गरेर गएको, किनकि माहौल थेक्न सक्ने स्थिति थिएन। पुलिस प्रशासनलाई हात हालिसकेको थियो।
उम्,
अनि त्यस गरी अझ ठुलो यो घटना घट्छ अनि भनेर हामी पनि गयौँ, ऊ पनि गयौँ, दिदी पनि जानुभयो।
अँ,
त्यस पछाडि ठिकै छ, पछि उहाँहरूले भन्नुभयो हामी अर्को पक्षको मान्छेलाई पनि ल्याउँछौँ भन्नुभयो।
उम्,
हाम्रोमा दुई पक्षको मान्छेलाई ल्याऊ, हामी छलफल गरेर निष्कर्ष गरेर निस्किन्छौँ यहाँबाट भन्ने भएको थियो।
उम्,
तर उहाँहरूले ल्याउनु भएन है। अनि हामीले धेरैचोटि सोध्यौँ उहाँको त्यहाँ हामीले जसले टेक गर्नुभएको थियो जवानहरूलाई धेरै पटक सोध्यौँ, हाम्रो हातमा छैन, माथिबाट माथिबाट भन्दा भन्दै माथि उहाँहरूको फोन घुम्दो रहेछ क्या, कल घुम्दो रहेछ।
अँ, अँ।
हामीले त्यो पनि अनुभव गर्नु थियो, कस्टडीमा कस्तो हुँदो रहेछ, पुलिस प्रशासनले कस्तो बिहेभ गर्दो रहेछ।
तपाईँ यो पहिलोचोटि हो अनुभव गर्नु भएन?
पहिलोपटक हजुर, त्यही त उहाँ कल घुम्दो रहेछ क्या।
कस्तो हुँदो रहेछ? अँ,
अनि एउटा न एउटा पार्टीमा आबद्ध चाहिँ हुनुपर्ने रहेछ फिल भयो क्या मलाई।
अँ,
यहाँ पार्टीमा आबद्ध भएन भने त सक्यो क्या, आम नागरिक भएर त बाँच्न सकिँदैन रहेछ, स्वतन्त्र नागरिक भएर चाहिँ बाँच्न सकिँदैन रहेछ नेपालमा भन्ने मलाई फिल भयो।
उम्। के छ स्मृतिले त्यो फिल गर्नुभएको छ? अब के पार्टीमा लाग्ने कि नलाग्ने त?
नलाग्ने अहिलेसम्म हजुर।
नलाग्ने। अँ,
अब यस्तो पार्टीबाट हामी आफै गर्दै जाने हो। भोलि भोलि दिनमा हाम्रो आस्था स्थापना भयो भने त आस्थाले जित्ने हो नि त, पार्टीले जित्ने होइन, विचार र कामले जित्ने हो।
उम्, उम्,
भोलि गएर हाम्रो विचार काम हाम्रो भिजन राम्रो भयो भने, सिद्धान्त राम्रो भयो भने त अभियसली हामी माथि पुग्छौँ।
उम्।
अहिले कसरी पुगिरहेको छ सरकारमा हेर्नुहुन्छ नि त होइन, सबैको दिन आउँछ क्या।
जस्तै यो सबै कुरा, सबै यी कुराहरू जस्तै हिजोको दिनमा तपाईँहरूलाई अब राजावादी जेनजी भनेर पनि ट्याग लागेको अवस्था थियो होइन?
हजुर अभियसली हो
अब अहिले चाहिँ फेरि यही सरकारले पनि केही गर्छ कि भने तपाईँहरू समर्थन पनि गर्नुभएको छ नि होइन?
हजुर।
भने चाहिँ के लाग्छ अब यो सरकारप्रति कतिको विश्वास छ? किन भन्दा जनताले लगभग 2/3 मत दिएको छ यो रासपको अहिलेको बालेन सरकारलाई होइन? भने चाहिँ अब यो सरकारले के गर्छ भन्ने आशा विश्वास छ कि छैन?
मलाई भन्दा धेरै आशा त अहिले जति पनि 3 करोडलाई हुनुहुन्छ क्या, जति पनि नयाँ पुस्तादेखि लिएर Gen Z, Gen Z 2, Gen Z 3, Gen Z 4, Gen Z, जेनजेडलाई छ नि त होइन, पाँचै पुस्तालाई छ नि त आश।
उम्, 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 उम्,
मैले एउटाले आस्था नराख्दाखेरि केही बिग्रिनेवाला छैन। तर म के भन्न चाहन्छु भने सम्पूर्णको आशाको किरण।
उम्।